ल, आज हामी ओलिभर स्याक्सको एउटा एकदमै पावरफुल एसे अन लाइब्रेरिजको बारेमा कुरा गरौँ। यो नि खासमा एउटा लभ स्टोरी हो। किताब, ज्ञान अनि लाइब्रेरिज, त्यो म्याजिकल ठाउँहरूप्रतिको एउटा गहिरो प्रेमको कथा।
कसैलाई यस्तो फिल भएको छ, स्कुलमा क्लासमा बस्दा एकदमै बोरिङ लाग्ने, निन्द्रे लाग्ने, तर त्यही टपिक आफैले एक्सप्लोर गर्दा चाहिँ कस्तो फन, होइन त? वेल, ओलिभर स्याक्सको एक्सपिरियन्स पनि ठ्याक्कै यस्तै थियो र हाम्रो आजको कथाको जर्नी राइट here, यहीँबाट सुरु हुन्छ।
So let's meet our main character, Oliver Sacks. उहाँ एकजना फेमस न्युरोलोजिस्ट अनि अथर हुनुहुन्थ्यो, तर त्योभन्दा पनि मोर इम्पोर्टेन्टली उहाँ एक भोरेसियस रिडर हुनुहुन्थ्यो। भोरेसियस रिडर मतलब किताब बिना बाँच्नै नसक्ने टाइपको मान्छे। अनि उहाँको नलेजको जुन भोक थियो नि, त्यो क्लासरुमबाट होइन, किताबै किताबले भरिएको कोठाबाट सुरु भयो।
ल, अब सुरु गरौँ उहाँको ओरिजिन स्टोरीबाट। स्याक्सको किताबसँगको यो लभ अफेयरको सुरुवात उहाँको चाइल्डहुडबाटै भएको थियो, आफ्नै घरको लाइब्रेरीबाट।
इमेजिन है, उहाँको परिवारको घरमा एउटा अमेजिङ ओक प्यानल्ड लाइब्रेरी थियो। उहाँ त्यहाँ एउटा कुर्सीमा बसेर किताबमा यस्तो डुब्नुहुन्थ्यो कि टाइम गएको पत्तै नहुने। Like literally a sense of time नै लस्ट हुन्थ्यो। The jungle book जस्ता किताबहरू पढ्दा त उहाँ मगलीको वर्ल्डमै हराउनुहुन्थ्यो। डिनरको लागि बोलाउँदा पनि उहाँ लाइब्रेरीमै किताबमा डुबिरहेको अवस्थामा भेटिनुहुन्थ्यो।
घरको लाइब्रेरी त अमेजिङ थियो, नो डाउट, तर स्याक्सको रियल एजुकेसन चाहिँ उहाँकै वर्ड्समा भन्नुपर्दा घर नजिकैको पब्लिक लाइब्रेरीमा भयो। It was like his personal training ground. यो कुरा अलि बुझौँ है, स्कुल र लाइब्रेरीको डिफरेन्स। स्कुलमा के हुन्थ्यो? प्यासिभ लर्निङ, सर म्यामले पढाउने, आफूले सुन्ने। इन्फर्मेसन, एज they से, एउटा कानबाट छिर्यो, अर्कोबाट निस्कियो। तर लाइब्रेरीमा सिनै डिफरेन्ट। त्यहाँ एक्टिभ लर्निङ हुन्थ्यो। उहाँलाई जे जान्न मन छ, जुन कुरामा फेसिनेसन छ, त्यही एक्सप्लोर गर्ने फ्रिडम थियो। That's why उहाँले भन्नुहुन्छ, म गुड प्युपल थिएन, but I was a good learner. लाइब्रेरीले उहाँलाई उहाँ को हो भनेर चिनायो। सो स्याक्सको लाइफ जर्नीलाई लाइब्रेरीहरूले नै सेप गर्यो भन्दा फरक पर्दैन। घरको लाइब्रेरी उहाँको फर्स्ट लभ थियो। त्यसपछि आयो विल्सडनको पब्लिक लाइब्रेरी, जहाँ उहाँको रियल एजुकेसन सुरु भयो। साइन्स म्युजियममा केमिस्ट्रीको बुक्स पढ्ने भोक मेट्नुभयो। अक्सफोर्ड पुग्दा त ऱ्याडक्लिफ, बोडलियन जस्ता ह्युज कलेक्सन्स एक्सप्लोर गर्नुभयो। अनि लास्टमा न्युयोर्कको अल्बर्ट आइन्स्टाइन कलेजको लाइब्रेरीमा त उहाँले एउटा कम्युनिटी नै भेट्टाउनुभयो। न्युयोर्कको लाइब्रेरी एक्सपिरियन्स चाहिँ अझै स्पेसल थियो। सोचौँ त, सबैजना चुपचाप आफ्नै किताबमा, आफ्नै वर्ल्डमा डुबेका छन्, तर तैपनि there was a sense of community, even intimacy. कस्तो अचम्म, होइन? कहिलेकाहीँ एउटै बुक खोज्दै गर्दा अर्को रिडरसँग कुरा सुरु हुन्थ्यो अनि त्यो फ्रेन्डसिपमा चेन्ज हुन्थ्यो। This shows the magic of a shared physical space.
तर कथामा एउटा ठुलो कन्फ्लिक्ट आउँछ, अ मेजर प्लट ट्विस्ट। स्याक्सले 1990sमा एउटा ड्रामेटिक सिफ्ट देख्नुभयो, फिजिकल किताबबाट डिजिटल इन्फर्मेसनतिरको सिफ्ट। अनि यही नै यो एसेको मेन कन्फ्लिक्ट हो। उहाँले के नोटिस गर्नुभयो भने बाई the 1990s स्टुडेन्ट्सहरूले बुकसेल्फतिर हेर्नै छोडे। किन? Because उनीहरूलाई चाहिने जे पनि कुरा कम्प्युटरबाटै एक्सेस गर्न मिल्थ्यो। किताबको ऱ्याकहरू, the बुकसेल्फ्स, बिस्तारै सुनसान हुन थाले।
अनि एक दिन जब स्याक्स आफ्नो प्रिय लाइब्रेरीमा फर्कनुभयो, उहाँ कम्प्लिटली सक्ड हुनुभयो। किताबले खचाखच भरिने सेल्फ्सहरू अब अलमोस्ट एम्प्टी थिए। धेरैजसो बुक्स फालिसकेको रहेछ। उहाँलाई कस्तो लाग्यो थाहा छ? He felt that a murder had been committed. एउटा क्राइम, शताब्दीौँदेखिको नलेजको डिस्ट्रक्सन।
लाइब्रेरियनले सम्झाउन खोज्नुभयो, don't worry, काम लाग्ने अफ वर्थ सबै कुरा त डिजिटाइज भइसक्यो नि। But for Sacks, that was not the point. उहाँको लागि त एउटा फिजिकल बुकको लुक, त्यसको स्मेल, हातमा लिँदाको वेट, त्यो पुरा एक्सपिरियन्स नै इर्रिप्लेसेबल थियो। डिजिटल फाइलले त्यो फिल कहाँ दिन सक्छ र?
Alright, so let's do a quick debrief. यो एसेको की पोइन्ट्सलाई बुझ्नको लागि केही क्वेसन्स ट्याकल गरौँ है त। रेडी?
फर्स्ट क्वेसन, जब स्याक्स डिनरको लागि लेट हुन्थे, उहाँ कहाँ भेटिनुहुन्थ्यो?
सुपर सिम्पल एन्सर, परिवारको लाइब्रेरीमा कुनै किताबमा lost.
Next question. Why did he dislike school?
Because it was passive. उहाँलाई एक्टिभ हुनु थियो, आफ्नो क्युरियोसिटी फलो गर्नु थियो र जे मन लाग्छ त्यही सिक्नु थियो, जुन फ्रिडम स्कुलमा थिएन।
Okay, now the big one. एसेको main conflict. 1990sमा स्टुडेन्ट्सहरूले बुकसेल्भ्सलाई किन इग्नोर गर्न थाले?
The reason was very practical. उनीहरूलाई चाहिने एभ्रिथिङ उनीहरूको कम्प्युटरमा एक्सेस थियो।
Physical books for them had become unnecessary.
And finally, the emotional climax of the essay. आफ्नो लाइब्रेरीको लास्ट भिजिटमा उहाँ किन त्यति हरिफाइड हुनुभयो?
Three main reasons. पहिला, किताबले भरिभराउ हुने शेल्भ्स अब अलमोस्ट एम्प्टी थिए। धेरैजसो बुक्स फालिएका थिए। And he felt it was a crime, नलेजको destruction.
And so, this brings us to the crucial point. स्याक्सले उठाएको यो प्रश्न आज झनै रेलेभेन्ट छ। लाइब्रेरीको शेल्फमा घुम्दै जाँदा बाई चान्स एउटा अमेजिङ बुक भेटाउने त्यो म्याजिक, त्यो सेरेन्डिपिटी, के त्यो डिजिटल वर्ल्डमा हराइसकेको छ त? A very deep question to think about.